मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो, अलि गोरी छ।
अलि जाली छ।
अलि जाली छ, सही हो।
अनि किन गोरी भने त?
मैले अलिकति
अनि लिरिक्स बिगार्ने, आफ्नो सालीलाई चाहिँ गोरी नै देख्छन् कि सबैले।
सरी नि त।
तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
कक्षा पढ्दा मेरो इङ्ग्लिसमा 4 आएको। केही कदम तिमीसँगै हिँड्ने मन छ अनि क्या मुडमा गाइरहेको थिएँ, बिग्रियो यार।
त्योभन्दा पनि मलाई त साइडी हाने जस्तो लाग्ने।
अबि
अबे रे ल, ओके ल।
तिमीलाई गाजल टिकी लाउँदा साह्रै राम्री देखिने, तिमीलाई रेबन चस्मा लाउँदा साह्रै ह्यान्डसम देखिने, तिमीलाई देखेपछि आँखै झिम्किने।
साली छैन,
बिचरा हरेक सालीहरूको पीडा हो, साली नहुनेको भेनाहरूलाई गाह्रो छ।
मेरो श्रीमती नै छैन, कसरी साली हुन्छ त नि?
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्क माया लाउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामी अगाडि बढिरहेका छौँ र आज दुईजना अतिथि हुनुहुन्छ। खास गरिकन पछिल्लो समय चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासैका लेखक, निर्देशक र प्रमुख कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे आफ्नो श्रीमतीको साथमा आउँदा यो कुराकानी धेरैले रुचाए। आज पहिलो पटक उहाँ आफ्नो सालीसहित प्रस्तुत हुनुभएको छ। साली आधा घरवाली भन्छन्, अब त्यो कुरा खोतल्न बाँकी छ। आज सालीलाई प्रस्तुत गर्दै गर्दा साली जो गायनमा आबद्ध हुनुहुन्छ, कक्षा 9मा अध्ययनरत, घर लमजुङ र अहिले आफ्नो गायकीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। एक गीतको साथ आउनुभएको छ। आज साली र भेनाको रोचक कुराकानी म खोतल्दैछु र सालीको नाम हो निरुता बानिया र भेनाजुको नाम हो मरिचमान श्रेष्ठ बल्छी धुर्वे। आउनु स्वागत गरौँ आजका मेरा दुई अतिथिलाई। स्वागत छ, स्वागत छ भेना।
धन्यवाद।
नमस्ते साला भाइ।
तर मलाई यो भेना भन्न मन छैन, बरु मलाई निरुताले भेना भनोस् भन्ने लागिरहेछ।
अब साली एकदम ट्र्यापमा छ है। उता के भन्छ, श्यामहरि सरको पनि टार्गेटमा, यता बल्छीको पनि टार्गेटमा साली एकदम होइन, साली होइन।
सालीलाई कस्तो लागिरहेछ दुई भेनाजुको बिचमा बसेर आज अन्तर्वार्ता दिँदै हुनुहुन्छ?
एकदम खुसी लागिरहेछ।
कसरी तपाईँ भेनाजु हुनुभयो?
अघि
यो उहाँले अघि मलाई सुटुक्क भन्नुभएको थियो कि भेनाजु नै भन्छु है भनेर।
ल ल तिमी जाऊ यार, यस्तो भएन है, बल्छी भेना हुँदा हुँदै अनि
के भन्न मन छ निरुतालाई? निरुतालाई के भन्न मन छ? भेनाजु या दाइ त के भन्नु है, दाइ त के भन्नु है?
दाइ या सर के भन्नु मन छ?
दाइ भन्दै राम्रो।
दाइ भन्दा राम्रो ठिक छ। तपाईँको एउटा गीत हेर्नु न, दाइ नभन्नु ल दाइ नभन्नु ल टाइपको एउटा गीत दिनु न।
ओ दाइ
अब आज हामी अलिकति साङ्गीतिक कुराकानी गर्छौँ, किनकि निरुताजी भर्खरै गायनमा प्रवेश गर्नुभएको छ, एक गीतको साथमा अहिले आउनुभएको छ। त्यसो त बल्छी धुर्वे पनि गीत गाउनुहुन्छ फाटोफुट्ट, रेकर्ड मात्रै गर्न बाँकी हो, राम्रै आवाज छ। अब साली र भेनाको गठबन्धन भइसके पछाडि दुईजनाको एउटा राम्रै सिर्जना गीत मार्फत पनि आउन सक्ने सम्भावना प्रबल छ होइन? यसरी बुझौँ। तपाईँ काठमाडौँ आउनुभएको कति भयो?
भयो 10-12 दिन जति।
अहिले भिनाजुकोमै बस्नु भएको छ कि अन्त कतै?
मामाकोमा।
ए भिनाजुले म कुखुराको मासु पकाउँछु अब साली भन्नुभएको छैन?
भन्नुहुन्छ।
यो किन कन्जुस्याइ सालीलाई आफ्नो यस्तो?
होइन, मामासँग बसिरह भएर अब त्यो कारणले गर्दा उसको फेरि कहिले मामासँग कहिले ऊ अब पर के अरे के ठाउँ रे कपन, एकदम टाढा टाढा भएर लान्छु म एक दिन।
उता कपनखालीबाट दिदीबाट
त्यसो त अब साली र भेना यो आफ्नै मुख्य साली चाहिँ होइन, होइन? कुन कुन साली हो यसो अलिकति बताइदिनु न दर्शक।
होइन, सालीको प्रकार कतिवटा हुन्छ र?
एउटै हो हुन्छ, मुख्य साली होइन नि त।
हो त्यही साली हो। मुख्य साली पढिरहेछ, एउटा मुख्य साली साइन्स पढ्छ, ऊ अर्को सेकेन्ड साली हो। फेरि साली चाहिँ गीत गाउँछ। एउटा गीत मलाई थाहा छ, एउटा गीत
गाइदिनु
तपाईँ गीत गाउनुहुन्छ, मलाई पनि थाहा छ, भेनाजुलाई पनि थाहा छ,
मलाई साली भेना भेट्न पाएको कुनै एउटा गीत छ,
त्यो पनि छ।
मेरो मनी छ साह्रै टाइपको गीत
ए
गाउनु नि त।
साली भेना भेटुन पाएको मेरो मनी छ साह्रै रमाएको।
मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो, अलि गोरी छ।
अलि जाली छ।
अलि जाली छ, सही हो।
अनि किन गोरी भने त?
मैले अलिकति सरी नि त,
अनि लिरिक्स बिगार्ने, आफ्नो सालीलाई चाहिँ गोरी नै देख्छन् कि सबैले।
तपाईँ पनि त्यस्तै हो, तपाईँ अर्का सालीलाई त गोरी देख्नु हुँदो रहेछ।
मेरो त साली छैन,
र हरेक सालीहरूको पीडा हो, साली नहुनेको भेनाहरूलाई गाह्रो छ।
मेरो श्रीमती नै छैन, कसरी साली हुन्छ त नि?
ए साली भएकै परोस्, साली भएकै परोस्, शुभकामना।
त्यही भएर विचार गर्दैछु बढी आँखा नलाउनु होला।
हुन्छ हुन्छ।
अब निरुता, जस्तो तपाईँ पढ्दै हुनुहुन्छ, पहिलेदेखि गायनमा रुचि थियो कि के थियो?
सानैबाट गीत गाउन मन लाग्थ्यो। अनि
सानो भने कत्रो?
सानै अब कत्रो भन्ने त्यस्तै 4 इयर्स 5 त्यस्तैबाट। अनि त्यहाँबाट 6 क्लासमा पढिरहेको थिएँ। अनि स्कुलमा कम्पिटिसन थियो। अनि 19वटा स्कुलको कम्पिटिसन हुँदाखेरि अनि त्यसमा म पनि गाउन गएको थिएँ। अनि गाउँदाखेरि त फर्स्ट भएको थिएँ। मलाई लागेको थिएन म फर्स्ट हुन्छु भनेर, मलाई लागेको थिएन। अनि
घुसुस खुवाउनु भएको थिएन?
छैन त्यस्तो त। अनि पछि त फर्स्ट भएको थिएँ। अनि त्यहाँबाट त झन् बढी गाउन मन लाग्यो।
त्यति बेला कुन गीत गाउनुभएको थियो याद छ?
तिमीले बाटो फेर्यौ,
ल अलिकति सुनाउन त।
तिमीले बाटो फेर्यौ, अरे अर्कैलाई हेर्यौ, अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ, अरे तिमीले बाटो फेर्यौ, अरे। यही हो।
के छ साली काठमाडौँमा आउन सक्ने सम्भावना कतिको छ?
बहिनीको राम्रो छ र तपाईँको त्यो बाटो फेरेउरेमा चाहिँ कुन बाटो गएको हो? यता पिच बाटो गयो कि धुले बाटो गयो कि गोरेटो गयो, त्यो चाहिँ क्लियर हुन जरुरी थियो। त्यो कारणले होइन, सालीलाई राम्रो छ, गायन राम्रो छ, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
ल हल्का के हामीले जसको रूपमा के हल्का रमाइलो गरेको।
हल्का दिएको
स्वर त मिठै रहेछ तपाईँको, पहिलो गीत त रेकर्ड भइसकेको छ, अहिले कति पुगे भ्युज?
खोइ त्यस्तै 3-4 4K त्यति जस्तो लाग्थ्यो, होइन? त्यति नै छ,
4 जति, 4 लाख जतिले हेरेको छ, 3,95,000 लगभग भ्युज भएको छ गीतको।
परिवारमा पनि कोही गायनमा आबद्ध हुनुहुन्छ?
त्यस्तो छैन। बहिनीले हल्का हल्का गाउँछ मैले गाएको देखेर, न त त्यस्तो कोही हुनुहुन्न।
अब के गायिकै बन्ने लक्ष्य छ कि अहिले चाहिँ पढाइ पुरा नगरिकन आउनेहरू पढाइ अधुरो भएकोमा चिन्ता पनि व्यक्त गर्छन् कतिपय, होइन? अहिले एकसाथ दुवै कार्यलाई एकसाथ अगाडि बढाउन मुस्किल पनि जस्तो देखिन्छ। तपाईँ त भर्खर कक्षा 9मा हुनुहुन्छ, के छ विचार, गायन क्षेत्रमै आउने हो या पढाइ पुरा गर्ने अथवा यसलाई पनि सँगसँगै लाने, के छ?
सँगसँगै लैजाने, त्यही पढाइ पनि सँगै लैजाने, म्युजिकलाई पनि सँगै लैजाने।
मान्छे गायिकै बन्ने हो पछि गएर।
त्यही।
पढाइमा चाहिँ कतिको अब्बल हुनुहुन्छ तपाईँ?
राम्रै छ, ठिकै छ पढाइ पनि।
यसो विषयहरू लाग्दैन?
लाग्छ
राम्रै रहेछ नि।
लाग्छ खै।
साली र भेनाको उस्तै उस्तै रहेछ।
तपाईँको नि स्मरण गरौँ न, 9-10मा पढ्दाखेरि के थियो अवस्था?
कुरै नगर्नुहोस्, मेरो एकदम एकदम अब सालीलाई पनि कहिलेकाहीँ विषय लाग्छ भने उसले होइन, मेरो चाहिँ इङ्ग्लिसमा यति लद्दु कुरै नगरौँ होइन। अनि त्यसपछि मेरो 4 कक्षामा पढ्दाखेरि इङ्ग्लिसमा कति आयो होला इमेजिन गर्नु न।
तपाईँको आयो होला 15।
होइन, 4 कक्षामा पढ्दा मेरो इङ्ग्लिसमा 4 आएको, 4 आएको होइन। अनि एकदम रमाइलो कुरा के हुन्थ्यो भने इङ्ग्लिस नआएपछि म पछाडितिर बस्थेँ होइन, केही नआउने, एसएन नआउने, टेन्स पनि नआउने, भोइस केही छैन, ज्याजु खसम। अनि त्यसपछि अलिकति आउनेहरू चाहिँ मेरो साथीहरू थियो कि होइन, फर्स्ट हुने हाम्रो कुमार भट्ट भन्ने थियो त्यो बेलामा हामीसँग चाहिँ फर्स्ट हुन्थ्यो होइन। अनि सरले चाहिँ अब एक्जामपछि चाहिँ कपी लिएर आएर नम्बर सुनाउने चलन हुन्थ्यो नि त। त्यसपछि अब उनीहरू उठ्दाखेरि के हुन्थ्यो भन्दा उनीहरूलाई के कन्फिडेन्ट हुन्थ्यो भने हामीले राम्रो लेखेको छ राम्रो नम्बर आउँछ भन्ने। टक्क उठ्दाखेरि उसको सिम्पल नम्बर भनेपछि टक्क उठ्ने अनि दायाँ बायाँ हेर्ने। मेरो चाहिँ के हुन्थ्यो थाहा छ, उठेपछि उठ्दामै यस्तो, अनि त्यसपछि सिम्पल नम्बर यति मरिचमान श्रेष्ठ, अनि सबै यसो हेर्न सकेको छैन माथि 4 भन्दा नकराइकन बस्ने।
म लाइफमा इङ्ग्लिसमा पास भएन, एसएलसीमा कुन सड्का झ्याम्मै पास भएर 37 आएछ।
ए
यही नै हो मेरो अहिलेसम्मको इङ्ग्लिसमा धेरै ल्याएर नम्बर भनेको यही हो।
जे होस्, आफ्ना कुरा नडाडिकन बताउनु भयो, दर्शकलाई यो चाहिँ नयाँ कुरा नै गयो जस्तो मलाई लाग्छ।
नयाँ कुरा होइन, मलाई के थाहा छ भने मलाई माया गर्नुहुने सम्पूर्ण नेपाली भाषी जो जो हुनुहुन्छ उहाँहरूले बल्छीले लगभग लगभग ढाँट्दैन भन्ने कुरा थाहा छ।
अङ्ग्रेजीमा हल्का दिनु नि त केही, 37 नम्बर त आयो नि यार।
37 वालाको अहिले छैन जमाना गयो, इङ्ग्लिस जाँदैन, धेरै ठाउँ मिस्टेक हुन्छ बिचरा।
अब निरुताजी, अहिले तपाईँलाई थाहा छ कि छैन पोखराको समीक्षा अधिकारी जसले एउटा गीत रेकर्ड गराउनु भएको छ 9 9 9 5 का लागि, यद्यपि उहाँ पनि अहिले गीत गाएरै भाइरल बनिरहनु भएको छ, कतिको अपडेट हुनुहुन्छ यो विषयमा?
उसको स्वर पनि राम्रो छ, मलाई राम्रो लाग्छ कि। अनि उसले गाइरहेको हेर्दाखेरि पनि मलाई पनि केही सिक्छु क्या।
के सिक्छ?
अनि त्यही भएर उसले गाएको देखेर फेरि गाइरहेको हुन्छ। अनि ठिकै
तपाईँकै आवाजमा रेकर्ड भएको गीत अलिकति सुनाउन त,
हुन्छ।
भिनाजुतिरै फर्केर गाउनु होला।
ए अँ ल अँ ल
ए ल, भेनाजुले चस्मा लगाउनु भएको छ, त्यतै फर्केर रेबन चस्मा यही छ त।
अँ त्यही भएर अँ ल।
तिमीलाई गाजल टिकी लाउँदा साह्रै राम्री देखिने, तिमीलाई रेबन चस्मा लाउँदा साह्रै ह्यान्डसम देखिने, तिमीलाई देखेपछि आँखै झिम्किने, तिमीलाई देखेपछि आँखै झिम्किने, मलाई के भएको हो यस्तो हावासँगै उडु जस्तो, मलाई के भएको हो यस्तो हावासँगै उडु जस्तो, तिमीलाई देखेपछि आँखै झिम्किने। Thank you.
Wow, ल अलिकति यो गीत मार्फतै जवाफ चाहियो मलाई। अहिले ठ्याक्कै कुन गीत याद छ जवाफ मिल्ने गरी है। तिमीलाई देखेपछि आँखै झिम्किने भनेर उहाँले भनिसके पछाडि भिनाजुले त्यसको प्रत्युत्तरमा के दिनुहुन्छ भन्ने कुरा।
यसको प्रत्युत्तरमा एउटा गीत आयो मलाई यस कुमार दाईको, भनिदिउ। केही कदम तिमीसँगै हिँड्ने मन छ अनि क्या मुडमा गाइरहेको थिएँ, बिग्रियो यार। हो यार।
अनि
केही कदम तिमीसँगै हिँड्ने मन छ, अन्तिम सास तिम्रै साथमा फेर्ने मन छ। केही यो
यस कुमार सर तपाईँले हेर्दै हुनुहुन्छ भने के कारवाही गर्ने हो उहाँलाई? कारवाहीको भागीदार हुनुहुन्छ। निरुता, अब उहाँले भिनाजुले साइड हान्नका लागि यो गीत गाउनुभयो होइन, केही कदम तिमीसँग हिँड्ने मन छ, आफ्नो इच्छा पनि प्रकट गर्नुभयो, यसको ठ्याक्कै उत्तर दिने गीत केही याद छ भने तत्काल दिउँ त ल।
ल
गीत त कति छ भने उत्तर मिल्ने टाइपको कि
उत्तर चाहिन्छ क्या,
उत्तर मिल्ने टाइपको त खै।
हिँड्छु भन्नु पर्यो कि भने हिँड्दिनँ भन्नु पर्यो।
केही कदम। अर्को छ नि नाइ मलाई थाहा छैन, यो राम्रो हुन्छ।
खै अब
आएन अरे उसलाई उत्तर उत्तर उत्तर।
जोडी ढुकुरसँगै डुलेको किन होला, नाइ मलाई थाहा छैन।
नै मलाई थाहा छैन, तपाईँले आउँदो रहेछ त।
फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन।
नै मलाई थाहा छैन।
टुक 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 टाणाङ टाणाङ टाइपको दिन्छु कि म चाहिँ फेरि अलिअलि।
हल्का म्युजिसियन पनि हो पहिला उहाँ,
पहिला कुरा
गाउँमा हुँदा थाल ठटाएरै गीतहरूलाई चाहिँ न्याय दिनुहुन्थ्यो अरे। भिनाजु कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली?
एकदम राम्रो लाग्छ,
दिदी कस्तो लाग्छ?
दिदी पनि एकदम राम्रो लाग्छ, तर दुईजनै।
दिदी राम्रो कि भिनाजु?
दिदीसँग त भेटेको त छैन, त्यही भएर भेनासँग भेटा भएर भेना पनि राम्रो लागिरहेको हुन्छ। अब दिदी भेटेपछि थाहा छैन अब के हुन्छ।
तर
साइड कतिको हान्नुहुन्छ भिनाजुले?
आउनु न।
सोझो हुनुहुन्छ?
अँ सोझ, एकदम सोझ।
कसले भने सोझो छ भने
सायद बुढो भएर होला, बुढो भएर होला
होइन, के बुढो हेर्दा बुढो देख्नुहुन्छ? देख्नुहुन्न नि।
ल म यो फिल्मी कुरा छोडेर हिँडेँ बुढो भन्नुभयो, मलाई एकदम तनाव भयो यार। भर्खर 30 लाख मान्छे बुढो हुन्छ, टेन्सन नदिनु न यार।
है, भर्खर त्यसो बुढो हुनुभएको छैन। अब तपाईँ पनि गीत गाउनमा चाहिँ रुचि राख्नुहुन्छ, तर रेकर्ड त भएको छैनन् होइन? कि भएको छ? कतिवटा भएको छ?
मैले एउटा गीत गाएको छु है भर्खर, यो हेर्दा हेर्दै एउटा टाइप गर्नुहोस्, एउटा रेबन चस्मा उसको निरुताको, यो हेरिदिनुहोस्। त्यसपछि मैले गाएको चाहिँ एउटा चाहिँ रमेश राज भट्टराईको शब्द सङ्गीतमा चाहिँ टाढा छैनौ जस्तो लाग्छ भन्ने एउटा गीत गाएको थिएँ मैले।
तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ।
गाइदिनु नि त अलिकति, त्यो चाहिँ लिरिक्स नबिर्सिनु।
यो लिरिक्स बिर्स्यो भने त मलाई पुरा कराउनुहुन्छ होला। यो चाहिँ एकदम स्याड सङ हो है। टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ, हो तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ टाइपको।
त्यो पनि छ क्या टाइपको भन्ने पनि छैन नि। निरुताको अर्को एउटा गीत सुन्नु होला, किनकि तपाईँको आज प्रतिभालाई हामीले यहाँ राख्ने मञ्चको रूपमा पनि होइन गीतै सुनौँ र जसका लागि त भिनाजु रेडी छँदैछन्।
एउटा लोकदोरी गाइदिउँ, राम्रो छ क्या त्यो
है, ल सुनौ न।
भोलि पनि औचटै परेर औचटै परेर झम्के साथमा भेटुनी गरेर रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। Thank you.
यता मल्टी ट्यालेन्ट, यता आधुनिक पनि यता लोकगीत पनि। मेरो अफरमा एउटा गीत सुनाउनु पर्यो, एउटा आधुनिक गीत सुनाउनु पर्यो एकदम बबाल, तिमीलाई पर्फेक्ट दामी गाउँछु जस्तो लाग्ने एउटा सुनाउ त।
कस्तो सुनाइदिउँ त अब?
जस्तो सुनाउँदा नि हुन्छ, तर एकदम राम्रो सुन्नु पर्यो हामीलाई होइन, सुन्नेलाई हाम्रो हेरिरहनु भएको दर्शकहरूलाई नि वाउ भन्नु पर्यो।
उहाँले यति भन्दा पनि मलाई त साइडै हाने जस्तो लाग्ने।
अबि ल ओके ल जाओस्
जाओस् है। अब कुन गाइदिउँ त? ल भेनालाई मन पर्ने।
आधुनिक कुनै
ल आधुनिक तिमीलाई मनपर्ने, ल मलाई भन्दैन। ल
तिमी रोएको पल हुन्छ।
ओके ल।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान, तिमी मलाई आफ्नै ठान, तिमी सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै टुन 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 टुन। त्यही हो।
यो चाहिँ चलचित्रको गीत थियो, ऐश्वर्य चलचित्रमा अन्जु पन्तले आवाज दिनुभएको, अर्जुन पोखरेलको सङ्गीत। अलिकति बल्छी धुर्वेलाई देखाउँ होला, जज जस्तो मान्छेले अझै पनि स्कुल लेभलमा हुँदाखेरि डटपिन टोक्ने बानी जुन छ त्यो गएको रहेनछ। एक्सप्रेसन हेरिरहेको थिएँ कि डटपिन कुटु कुटु
कतिको फिल्डमा गाइरहेछ भन्ने हेरिरहेको थिएँ नि त होइन। अनि मैले सोध्दै थिएँ ल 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 वाउ लाग्यो, राम्रो छ।
सालीले यति राम्रो गीत गाउँदै गर्दाखेरि तपाईँमा अभिनयमा पनि केही रुचि छ?
अभिनयमा
छ
त्यस्तो
हल्का
हल्का छ। मलाई हेरेर भन्दा यता हेरेर भन्दा राम्रो हुन्छ। अब के छ त सालीमा पनि अलिकति अभिनयको पनि रुचि?
हल्का रुचि छ अरे, हल्का रुचि छ अरे। अनि त्यस्तो भयो भने अब
पुरा गर्नु पर्यो। हल्का छ भने होइन, हल्का छ भने पुरा हुनु पर्यो, नत्र हल्का चाहिँ राख्नु भएन कि। कुनै पनि क्षेत्रमा हल्का चाहनाले मात्रै नहुँदो रहेछ नि त। तपाईँ क्यारेक्टरमा सालीलाई केही भनिदिनु न। आज बल्छीको क्यारेक्टरमा यति धेरै गीत पनि सुन्नुभयो, अभिनयको पनि थोरै मोह रहेछ। यिनै सन्दर्भमा लमजुङदेखि आएकी साली काठमाडौँमा पनि घुमाउने एउटा केही तपाईँको पनि होला होइन, अलिकति त्यो क्यारेक्टरमा घुसेर गीत पनि सुन्नुभयो, हल्का अभिनय मोह, काठमाडौँमा पनि घुमाउने अलिकति इच्छा प्रकट गर्दै, साइड हान्ने पनि थोरै दुस्साहस गर्दै।
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि अचानक बल्छीको स्याली चाहिँ नि गायिका बनेर काठमाडौँ प्रवेश गरिछिन्। त्यसपछि भेनासँग भेट भयो। भेनाले चाहिँ नि अब सोध्दैछ सालीलाई चाहिँ नि सरर चाहिँ नि खोलामा लिएर गएर साली भेना भएर माछा मार्नुपर्छ। ल गीत राम्रो छ, हजुरको भविष्य राम्रो छ, बल्छी धुर्वेलाई नि पछि चान्स दिनु होला। हल्का रमाइलो भनेको
माछा मार भनेर अरू नै त होइन,
होइन, माछै हो।
खोलै सुकिसक्यो, माछै छैन, गाह्रो छ कि। निरुता अब कहिले जाने लमजुङ?
म भोलि पर्सि नै फर्किन्छु,
मेरी बासै चाहिँ कतिको हेर्नुहुन्छ?
हेरिरहन्छु।
के छ भिनाजुको क्यारेक्टरलाई लिएर चित्त नबुझेका ताकि सुधार्ने मौका अहिले मिलोस् होइन? तपाईँको नि कमी कमजोरी उहाँले अहिले भन्नु होला, एकअर्काको यस्ता कमी कमजोरी हामीले खुलेर भन्न सक्यौँ भने अथवा राम्रो कुराको चाहिँ खुलेरै तारिफ गरिदियौँ भने त्यो एकदम पोजिटिभ पोइन्ट हो कि। के भन्नुहुन्छ उहाँको कलाकारिताको समग्र यात्रा, उहाँको प्रस्तुतिकरण, उहाँको क्यारेक्टर कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ, त्यस्तो नराम्रो भन्ने खालको त केही पनि छैन, सबै वाउ लाग्छ।
खाए
ड्रेसअपलाई लिएर
ड्रेसअपहरू पनि राम्रै।
कम्तीमा माछा मार्न जाँदा यो जाडोमा चाहिँ पुरै लाएर गयो भने हाफ कट्टु लाउनुहुन्छ होइन?
यो सम्झाइदिनु भयो यार। सुटिङमा मलाई लाग्छ मेरो भाषा सबैले हेर्नुहुन्छ होइन। सुटिङमा सबैभन्दा कठ्याङ्ग्रिने नै मै हो।
ड्रेसअप
राजु मास्टरको पुरै फुल हुन्छ होइन, दौरा सुरुवाल। अर्को अब जस्तो हाम्रो सुरीर बाको पनि हुन्छ, काजी बाको पनि हुन्छ, उता हाम्रो चम्सुरीको, मुइयाको, प्याकुल दिदी सबै फुल फुल लुगा हुन्छ। मेरो चाहिँ यति यति पऱ्यो अनि यस्तो गरिरहेको हुन्छ म सुटिङमा गरिरहेको हुन्छ नि त म। तैपनि अब कामले गर्दाखेरि त्यो बेलामा त्यस्तो जाडो फिल हुँदैन मलाई।
निरुताको गायनलाई लिएर केही कमेन्ट छ एउटा अभिभावकको हिसाबले?
यस्तो होइन, कति कुराहरू जस्तो सुधार्नु पर्ने ठाउँहरू छ होइन। फेरि म त्यस्तो खतरा जजमेन्ट गर्नु सक्ने मान्छे होइन है, फेरि क्लियर खालि एउटा श्रोता भएर एउटा होइन गार्जेनको हिसाबले मात्रै भन्नुपर्दा चाहिँ जस्तो अलिकति स्वरमा चाहिँ भित्रबाट स्वर नआयो कि होइन, अलिकति दबेको जस्तो हो कि मलाई फिल भएको कुरा होइन, क्लियर भन्नुपर्छ फेरि।
खालि अभिभावकको रूप
त्यो कारणले गर्दाखेरि रियाज गर्नुपर्छ। रियाज गरिसकेपछि माझिन्छ, खारिन्छ, त्यसपछि त्यो चिजहरू चाहिँ अलिकति खुलेर आउनेछ। त्यही नै हो, अरू त ओभरअल राम्रो छ।
समीक्षालाई केही सन्देश दिन चाहनुहुन्छ? उहाँ पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ तपाईँ जस्तै गीत रेकर्ड गर्नका लागि,
अब सन्देश त अब त्यही स्वर राम्रो छ उसको होइन, अनि त्यही राम्रो गाउँछ जस्तो एकचोटि भेट्न, एकदम भेट्न मन छ।
भेट्न मन छ समीक्षालाई?
मलाई पनि छ यार त्यो हाम्रो समीक्षा बहिनीलाई चाहिँ वाउ नै गाउँछिन् होइन, एकपल्ट भेट्नु मन छ।
अब अन्तिममा जाँदा जाँदै एउटा गीत प्रस्तुत गरिदिनु नि त, ताकि एउटा भिना अर्को हुन नसकेको भिनाको मन खुसी रहोस्।
एउटा सुनाइदेऊ ल राम्रो।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्क माया लाउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई। Thank you.
वाह, निकै राम्रो। र निरुताजी यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी साङ्गीतिक यात्रामा पढाइ पुरा गर्दै अगाडि बढ्नुहोला, शुभकामना। र भेनालाई त मैले पटक पटक अब भेटघाट भइ पनि रह है, शुभकामना पनि दिइरह हो, कहिलेकाहीँ गाली पनि गरिरह हो, यस्ता यस्तै नै छ। यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। त्यही हो, छैन केही दुख्या छैन।
चित्त केही दुख्या त होइन नि?
अब जे भन्दा नि मेरै लागि भन्नुभयो होला, त्यही चित्त दुख्या छैन।
अगाडि यति ह्यान्डसम भएर पनि मलाई किन प्रपोज गरेन भन्ने लागेन?
अब त्यस्तो त लागेन, त्यस्तो त लागेन।
ल है विचार गर है।
के भन्नुहुन्छ बल्छी सर? अब
होइन पक्कै पनि उसलाई चाहिँ गीत त रेकर्ड भयो होइन, तर धेरै दर्शक श्रोताले चिन्नु भएको छैन। त्यो कारणले गर्दाखेरि मामाले चाहिँ मलाई चाहिँ ल तपाईँको साथी सर्कलमा यताउता भनेर अलिकति पब्लिकले चाहिँ चिन्ने बनाइदिनु पऱ्यो, अलिकति सालीले हाम्रो नानीले गाउन सक्छ भनेपछि उसको गीत सुन्यौँ, उसले गाएको पनि सुन्यौँ टङ्क सरसँगको। त्यसपछि ठिक छ उसो भनेदेखि अलिकति मिडियामा ल्याउँ होइन, गाउन सक्ने मान्छेलाई ल्याउँ न होइन, एउटा खुबी भएको मान्छेलाई भनेर मैले तपाईँहरूसँग भनेँ। तपाईँहरू आइदिनु भयो, thank you so much. फिल्मी कुरा हेरिरहनु भएको छ, यो व्यस्त समय निकालेर हेरिदिनु भयो। सब्सक्राइब गर्नुभएको छ भने फिल्मी कुरालाई सब्सक्राइब गरिदिनु होला।
मेरो पनि छ बल्छी ध्रुवे च्यानल, अलिअलि आफ्नो पनि प्रमोसन गर्नुपर्छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। मेरी बात हेरिरहनु भएको छ देश विदेश जहाँ जहाँबाट सबैजनाले माया गरिदिनु भएको छ, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। निरुतालाई अबको दिनहरूमा माया गरिदिनु होला। यति नै।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। साली र भेनाको यो सम्बन्ध यस्तै प्रगाढ बनिरहोस् है, डाह लाग्दो टाइपको।
ओके, हस्, thank you, bye.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.